विशेष गरेर नेपालमा चाहिँ तीनवटा कुराहरूले चाहिँ समस्या आउँछ विवाहमा। एउटा चाहिँ व्यभिचार, ओके, यो विषयमा हिजो कुरा गरिसक्यो। अनि अर्को चाहिँ एउटाले हार खानु, होइन, अब म मेरो श्रीमानलाई सुधार्न सक्दिनँ अथवा म मेरो श्रीमतीलाई सुधार्न सक्दिनँ, मैले गर्ने जति सबै गरिसकेँ अब म गर्न सक्दिनँ, उनीहरूले हार खान्छन्। अनि अर्को चाहिँ यो चाहिँ अब आजभन्दा अब 20 वर्ष अगाडि धेरै विवाहको सल्लाह दिने व्यक्तिहरूले यसलाई राख्दैनन्, तर अब अहिले हामी राख्छौँ, होइन, पास्टर बुवाले राख्नुहुन्छ, म पनि राख्छु। विदेश धेरै विवाहहरू चाहिँ आज विदेशको कारणले चाहिँ छन्। सँगै फेरि त्यहाँ केही भित्री समस्याहरू छन्, होइन, जस्तो कि रिस, मलाई लाग्छ यो पनि एउटा ठुलो ठुलो चाहिँ होइन, यदि हामीले हाम्रो रिसलाई समाधान गर्न सक्दैनौँ भने सायद हाम्रो विवाहमा आएको समस्यालाई पनि हामी समाधान गर्न सक्दैनौँ। यो चाहिँ रिस चाहिँ वास्तविक होइन, हामी सबैजना रिसाउँछौँ, होइन, यदि कसैले म रिसाउँदैन भन्यो भने मलाई लाग्छ सम्भवतः उसले झुट बोलिरहेको छ, होइन। ओके, रिस, त्यही भएर हामीले रिसलाई कसरी नियन्त्रण गर्ने भनेर चाहिँ परमेश्वरको वचनबाट चाहिँ हामीले सिक्न जरुरी छ। बाइबलमा सल्लाह दिएको छ कि हामीले हाम्रो रिसलाई चाहिँ कसरी नियन्त्रण गर्न सक्छौँ। वास्तवमा हामी सक्छौँ यसलाई नियन्त्रण गर्नको निम्ति। रिसाउँदै रिसाउँदैनौँ भन्ने होइन, तर जब रिसाउँछौँ, जब रिस आउँछ त्यतिखेर यसलाई हामीले कसरी नियन्त्रण गर्ने भनेर हामीले परमेश्वरको वचनबाट, बाइबलबाट सल्लाह लिन सक्छौँ। अनि अर्को कुरा पैसा पनि, अहिलेको समयमा यदि एउटा बैङ्कले चाहिँ आफ्नो पैसाको कारोबार राम्रोसँग गर्न सकेन भने ऊ चाहिँ डुब्छ। एउटा राष्ट्रले चाहिँ आफ्नो अर्थतन्त्रलाई चाहिँ राम्रोसँग मिलाउन सकेन भने त्यो राष्ट्र पनि डुब्छ। होइन, धेरै देशहरू चाहिँ अर्थतन्त्र चाहिँ बिग्रेको कारणले राष्ट्र बिग्रेको, बैङ्क बिग्रेको, धेरै ठुला, र यो होटलले पनि होइन, जुन होटलमा हामी छौँ यसले पनि आर्थिक कुराहरू राम्रोसँग व्यवस्थापन गर्न सकेन भने अर्को पालि हुँदैन, यो बिक्री हुन्छ अथवा यो सिधेर जान्छ। त्यही भएर जब हामी पैसाको विषयमा आउँछौँ भने विवाहभित्र पनि पैसाले समस्या ल्याउन सक्छ। त्यही भएर हामी श्रीमान श्रीमती बिच पैसाको विषयमा पारदर्शी हुने, अनि त्यसपछि दुवैजनाले सल्लाह गरेर चाहिँ पैसा खर्च गर्ने, अनि यो मेरो पैसा हो, यो मैले कमाएको पैसा हो भन्दा पनि यो हामीले कमाएको पैसा हो, यो हामीलाई परमेश्वरले दिनुभएको होइन, परमेश्वरले हामीलाई दिनुभयो, हाम्रो परिवारको निम्ति, हाम्रो विवाहको निम्ति, हाम्रो मण्डलीको निम्ति परमेश्वरले हामीलाई दिनुभयो र पैसा हामी परमेश्वरकै महिमाको निम्ति प्रयोग गर्छौँ। अनि परमेश्वरको महिमाको निम्ति चाहिँ कसरी त्यो पैसा प्रयोग हुन्छ, कसरी प्रयोग गर्दाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ, हामी मण्डलीलाई दिन सक्छौँ, दशांश दिन सक्छौँ, मिसन भेटी दिन सक्छौँ, अवश्य पनि त्यसले परमेश्वरको महिमा हुन्छ। अनि हाम्रो परिवारको खानपिनको निम्ति हामी त्यो खर्च गर्न सक्छौँ, परिवारको सदस्यहरूलाई जति सक्दो मिठो खाना दिन सक्छौँ हामी, जति सक्दो स्वादिलो खाना, पौष्टिक खानाहरू हामी दिन सक्छौँ। अनि भनौँ न श्रीमानले श्रीमतीलाई राम्रो कपडा किनिदिन सक्छन्, नभए मेरो श्रीमतीले म राम्रो कपडा लगाएको चाहन्छु, त्यसको मतलब अब नभन्नुहोस् भने अब क्या दुइटै माइकमा चाहिँ ब्याट्री सिद्धियो, यो कुरा चाहिँ नभन्नुहोस् भने क्या माइकले चाहिँ। अनि भनौँ न हामी भनौँ न परिवारको निम्ति, आफ्नो श्रीमती अनि छोराछोरीको निम्ति हामी परमेश्वरको निम्ति प्रयोग गर्छौँ, आफ्नो परिवारको निम्ति प्रयोग गर्छौँ। अनि त्यसपछि बाँकी त्यो तत्पश्चात पनि बाँकी रह्यो भने हामी त्यसलाई बचत गर्छौँ। अनि त्यसपछि म्यारिज सेमिनारीमा आउनको निम्ति अथवा कन्फरेन्स जानको निम्ति हामी खर्च गर्न सक्छौँ। तर बेकारमा हामी चाहिँ पैसा उडाउँदैनौँ, होइन, बेकारमा चाहिँ हामी पैसा उडाउँदैनौँ। त्यही भएर पैसा पनि एउटा ठुलो विषय हो विवाहभित्र चाहिँ समस्या ल्याउने। अनि अर्को अन्तिम कुरा भनेको चाहिँ सम्बन्ध, होइन, जस्तो हामी म्यारिज फ्यामिली काउन्सिलिङको क्लासमा हामी भन्छौँ, पहिला हामी परमेश्वरलाई राख्छौँ, त्यसपछि हाम्रो परिवारलाई राख्छौँ, परिवारभित्र विवाह अनि परिवार छोराछोरीहरू र परिवारलाई हामी राख्छौँ, अनि त्यसपछि सेवकाईलाई अथवा मण्डलीलाई हामी राख्छौँ, अनि त्यसपछि हाम्रो व्यवसाय, अनि त्यसपछि हाम्रो जागिरलाई राख्छौँ, अनि त्यसपछि मात्र हाम्रो साथीभाइ आफन्तहरूलाई चाहिँ हामी राख्छौँ। त्यसो भन्नुको मतलब यो हो कि परमेश्वरसँगको मेरो सम्बन्ध चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यदि परमेश्वरसँग अनि येशू ख्रीष्टसँग मेरो सम्बन्ध घनिष्ठ भएन भने त्यसले अरू बाँकी सम्पूर्ण कुरामा चाहिँ समस्या ल्याउँदछ। र सबभन्दा बढी चाहिँ कुनै पनि विषयमा यदि हामी समाधान चाहन्छौँ भने, कुनै पनि विषयमा, विवाहदेखि लिएर परिवारदेखि लिएर कुनै पनि विषयमा यदि हामी समाधान चाहन्छौँ भने सबभन्दा पहिलो परमेश्वरसँगको घनिष्ठता नै हो। अनि येशू ख्रीष्टसँग हामी घनिष्ठ हुन्छौँ अनि येशू ख्रीष्टले हामीलाई सिकाउनुहुन्छ अरू कुराहरू। अनि प्रायः सम्पूर्ण समस्याको समाधान नै येशू ख्रीष्टसँग घनिष्ठ हुनु, येशू ख्रीष्टसँगको सङ्गति र सम्बन्धमा घनिष्ठ हुनु। अनि त्यसपछि दोस्रोमा हामी श्रीमतीसँग, आफ्नो परिवारसँग हामी राख्दछौँ। अरू कुनै पनि सम्बन्धहरूभन्दा चाहिँ सबभन्दा पहिला परमेश्वरसँगको मेरो सम्बन्ध र सङ्गति प्रगाढ भएको म चाहन्छु, अत्यन्तै गहिरो भएको म चाहन्छु, अत्यन्तै मजबुत भएको म चाहन्छु। मलाई लाग्छ त्यो नै त्यसले धेरै कुराको समाधान गरिसकेको हुन्छ। अनि दोस्रो कुरा चाहिँ म मेरो श्रीमतीसँगको सम्बन्ध चाहिँ र सङ्गति चाहिँ प्रगाढ बनाउँछु र म घनिष्ठ बनाउँछु। अनि त्यसपछि त्यसले सेवकाईमा असर पार्छ, मण्डलीमा असर पार्छ, त्यसले जागिरमा, आम्दानीमा असर पार्छ, अनि त्यसपछि अरू सम्बन्धहरूमा चाहिँ असर पार्छ। जहिले पनि याद गरौँ हाम्रो परमेश्वरसँगको घनिष्ठको सम्बन्ध र सङ्गति, अनि त्यसपछि मेरो श्रीमतीसँग मेरो घनिष्ठ सङ्गति र सम्बन्धी, यसले चाहिँ सबै कुराको उपचार गर्छ। मास्टर मेडिसिन। एउटा पद म पढ्छु, एफिसी 5:27, र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। भनेपछि येशू ख्रीष्टले जब आफ्नो मण्डलीलाई हेर्नुहुन्छ कुनै दाग पाउनुहुन्न। यसो सोच्नुहोस् त, तपाईँ र मलाई हेर्दाखेरि कुनै दाग छैन, सोच्नुहोस् त, वाह, त्यो हामी कति पापी छौँ, त्यो पापको कुनै दाग छैन, हाम्रो पतनको कुनै दाग छैन। अनि त्यसपछि चाउरी, वा येशू ख्रीष्टको दुलही चाहिँ कहिले पनि अनन्त रूपमा चाउरी पर्दैन। यस्तो हुनसक्छ यो चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा भएको जति हामी बुढेसकाल भन्दा पनि जति हामी वयस्क हुँदै जान्छौँ अनि त्यति नै चाहिँ हाम्रो सम्बन्ध चाहिँ घनिष्ठ हुँदै जानुपर्ने हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो अभिलाषाले चाहिँ हामी दाग र चाउरीहरू देख्न थाल्छौँ। अनि अवश्य पनि हाम्रो जवानीहरू सधैँ एकनासको रहँदैन, अवश्य पनि हाम्रो जवानीहरू सधैँ एकनासको रहँदैन। अनि जुन दिन हामीले हाम्रो श्रीमतीलाई विवाह गऱ्यौँ, जुन दिन अथवा हामीले हाम्रो श्रीमानलाई विवाह गऱ्यौँ, अनि त्यहाँ त्यो चाउरी बढ्दै जान्छ, अनि त्यो जवानी चाहिँ बिस्तारै परिवर्तन हुँदै जान्छ, शारीरिक स्वरूपताहरू चाहिँ परिवर्तन हुँदै जान्छ। अनि अनि त्यो चाहिँ हामीलाई घनिष्ठ हुनबाट त्यो कुराले चाहिँ रोक्नु हुँदैन। अनि जसरी येशू ख्रीष्टले आफ्नो मण्डलीमा चाहिँ कुनै दाग देख्नुहुन्न, अनि जब हामी ख्रीष्टले आफ्नो दुलहीलाई गर्नुभएको यो व्यवहारलाई बुझ्छौँ भने हामी श्रीमान श्रीमती एकअर्कालाई पनि हामी कहिले पनि दाग देख्दैनौँ, अनि कहिले पनि दाग देख्दैनौँ। अनि सँगै कुरा हो, हामी वयस्क हुँदै जान्छौँ होइन, हामी चाउरी पर्दै जान्छ, अनि येशू ख्रीष्टले पनि आफ्नो दुलही मण्डलीमा चाहिँ कहिले पनि चाउरी देख्नुहुन्न। त्यसरी नै होइन हामी वयस्क हुँदै जान्छौँ तर हामी चाउरी देख्दैनौँ। होइन, हामीले दाग देख्नुको साटो, चाउरी देख्नुको साटो बरु अझ हामी जवानी देख्छौँ, अझ हामी घनिष्ठ हुँदै जान्छौँ। अनि